बिबिसी नेपाली सेवा। बिबिसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा सरकारले ल्याएका अध्यादेशहरू संसदमा अस्वीकार गर्ने प्रतिपक्षी दलहरूको निर्णय।
बेठिक भयो, त्यस कारणले अस्वीकार गर्नुपर्छ भन्ने खालको सर्वसम्मत निर्णय भयो।
हमासले बन्धकहरू रिहा गरिरहँदा नेपाली विद्यार्थी विपिन जोशीबारे के छ पछिल्लो विवरण?
अचानक छोड्न सक्छन्, एनी टाइम हुन सक्छ भन्ने जानकारी मलाई दिएको छ।
इजरायल स्थित नेपाली राजदूत धनप्रसाद पण्डित र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकाको वासिङटन डिसीमा दुर्घटनामा परेको यात्रुवाहक विमानबाट 28वटा शव निकालियो। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। गाजामा युद्धविराम सम्झौता गर्दा गरिएको सहमति अन्तर्गत प्यालेस्टिनी कैदीहरूलाई रिहा गर्न इजरायलले ढिलाइ गरेको छ। इजरायली र थाई बन्धकहरूको अस्तव्यस्त हस्तान्तरणको विरोधमा इजरायलले ढिलाइ गरेको हो। सरकारको विज्ञप्तिमा थप बन्धकहरूको सुरक्षित रिहाई नभएसम्म थप कैदीबन्दी आदान प्रदान नहुने बताइएको छ। यसअघि हतियार सहितका मानिसहरूले खान युनुसमा 2 इजरायली नागरिक र 5 थाई नागरिकलाई स्कोट गरेर रेड क्रसको गाडीसम्म पुर्याएका थिए। उनीहरूलाई इजरायल लगिएको छ। यसैबीच थाइल्याण्डकी प्रधानमन्त्री पेटोङटान चिनावाटले 5 जना थाई नागरिक रिहा भएको प्रति उल्लास व्यक्त गरेकी छन्। रिहाईपछि इजरायलमा उनीहरूको उपचार भइरहेको छ। गत वर्ष अक्टोबर 7 तारिकमा हमासले बन्धक बनाएका व्यक्तिहरूमध्ये उनीहरू 5 जना पनि थिए र पेसाले उनीहरू कृषक हुन्। ब्याङ्ककमा रहेका बीबीसीका जनाथन हेड भन्छन्,
The release of the five hostages from Thailand leaves just one still unaccounted for.
थाइल्याण्डका 5 जना नागरिक रिहा भए पनि अझै एकजनाको अवस्था अज्ञात रहेको छ।
44 were either killed during the
हमलाको बेला वा पछि 44 जना थाई नागरिकको ज्यान गएको थियो। ब्याङ्ककमा रहेका बीबीसीका जनाथन हेडको भनाई। अमेरिकाको वासिङटन डिसी स्थित पोटोम्याक नदीमा एउटा यात्रुवाहक विमान खसेर दुर्घटनामा पर्दा 28 जनाको शव भेटिएको अधिकारीहरूले बताएका छन्। विमानस्थलमा अवतरण गर्न लागेको यात्रुवाहक विमान आकाशमा अमेरिकी सेनाको ब्ल्याक हक हेलिकप्टरसँग ठोकिएपछि दुर्घटनामा परेको थियो। एउटा पत्रकार सम्मेलनमा स्थानीय अग्नि नियन्त्रक निकायका प्रमुखले जीवित मानिसहरू फेला पर्ने सम्भावना नरहेको बताएका छन्। उक्त विमानमा 64 जना रहेको बताइएको छ। फिगर स्केटिङको अमेरिकी नियामक निकाय युएस फिगर स्केटिङका अनुसार सो विमानमा केही स्केटिङ खेलाडी, प्रशिक्षक र तिनका आफन्तहरू चढेको पुष्टि गरेको छ। उनीहरू विचिटामा आयोजित एउटा कार्यक्रममा सहभागी भएर घर फर्किने क्रममा रहेको सो संस्थाले एउटा विज्ञप्ति मार्फत जानकारी दिएको छ। डेमोक्रेटिक रिपब्लिक कंगोको पूर्वमा द्वन्द्व चर्किरहेका बेला यो साताको अन्त्यमा दक्षिण अफ्रिकी नेताहरू जिम्बाब्वेमा एउटा विशेष सम्मेलनका लागि भेला हुन लागेको घोषणा गरिएको छ। रुवान्डा समर्थित विद्रोही समूह M23ले गोमा सहर नियन्त्रणमा लिने क्रममा विगत सातामा दक्षिण अफ्रिकी र मलावीका फौज गरी 16 जनाको ज्यान गएको छ। पछिल्ला दिनमा दक्षिण अफ्रिका र रुवान्डा बीच तनावहरू चुलिँदै गएका छन्। अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि देश छोडेका अफगानिस्तानका महिला क्रिकेटरहरूले 3 वर्ष यता पहिलो पटक गैर प्रतिस्पर्धी अभ्यास खेलमा भाग लिएका छन्। निर्वासनमा रहेका खेलाडीहरूले मेलबर्नमा उक्त खेल खेलेका हुन्। सन् 2021मा तालिबान आए यता 20 जना भन्दा बढी अफगानिस्तानका राष्ट्रिय खेलाडीहरू अस्ट्रेलियामा बस्दै आएका छन्। अफगानिस्तानका पुरुष टोलीलाई जस्तै महिला क्रिकेट टोलीलाई भने त्यहाँको प्रशासकीय निकायले राष्ट्रिय टोलीको रूपमा पहिचान गरेको छैन। र भारतको प्रयागराज सहरमा जारी कुम्भ मेलामा लाखौं हिन्दूहरू आउने क्रम जारी छ। बुधबार भएको घातक भागदौडका क्रममा कम्तीमा 30 जनाको ज्यान गए पनि मानिसहरूको आउने क्रमलाई त्यसले असर गरेको देखिँदैन। तर केहीले भने उक्त घटनापछि आफू अत्तालिएको बताएका छन्। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। सरकारले हालै ल्याएका अध्यादेशहरूलाई संसदमा अस्वीकार गर्ने प्रस्ताव गर्ने प्रतिपक्षी दलहरूले निर्णय गरेका छन्। संसदको हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा आज बसेको प्रतिपक्षी दलहरूको संयुक्त बैठकले संसदमा सशक्त ढंगले प्रस्तुत हुने निर्णय गरेको नेताहरूले बताएका हुन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको छुट्टा छुट्टै बैठक मार्फत पनि सत्तापक्षसँग संसदमा आमुने सामुने हुने संकेत गरेका छन्। विधायन अधिवेशन पनि भनिने संसदको हिउँदे अधिवेशन भोलिदेखि सुरु हुँदैछ। सुनौ एक रिपोर्ट।
अध्यादेशहरूलाई संसदबाट द्रुत गतिमा पारित गराउने सरकारले निर्णय गरेको भोलिपल्ट प्रतिपक्षी दलहरूले त्यस विपरीत सामूहिक निर्णय गरेका हुन्। प्रक्रिया मिचेर अध्यादेश ल्याइएको विपक्षी दलहरूको बैठकले दावी समेत गरेको छ। हिउँदे अधिवेशनको मुखमा अध्यादेश ल्याउन सरकारले हतार गरेको विपक्षी दलहरूले बताउँदै आएका छन्। संयुक्त बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भने,
खास गरेर अध्यादेशका बारे सरकारले जसरी सदनमा ल्याएर सबै कानुनहरू व्यवस्थित तरिकाले अगाडि बढाउनुको सट्टा सरकारले सदन बोलाउने बेलामा नै आएर जसरी अध्यादेश ल्याएको छ, यो प्रक्रियाको हिसाबले पनि बेठिक छ। यस कारणले विधिको हिसाबले, प्रक्रियाको हिसाबले छिटो गर्ने भन्ने सरकारको जो चाहिँ छ, त्यस कारणले अध्यादेशमा सबै विपक्षी दलहरूले बेठिक भयो, यस कारणले यसको अस्वीकार चाहिँ गर्नुपर्छ भन्ने खालको सर्वसम्मत निर्णय भयो।
माओवादी केन्द्रको संसदीय दलको आजै बसेको बैठकले विपक्षी दलहरूबीच भएको सहमति अनुसार सदनमा प्रस्तुत हुने निर्णय गरेको पाण्डेले बताए। पूर्व प्रधानमन्त्री माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले पनि सरकारद्वारा ल्याइएका अध्यादेशहरूको विरोध गरेको छ। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै सो पार्टीका उपमहासचिव रामकुमार भट्टराईले भने,
यो अध्यादेशको मार्फत देश लुट्ने खालको जुन काम भइरहेको छ, यसको विरुद्धमा कसरी जान सकिन्छ भन्ने पनि पार्टीले सोच पराइरहेको छ। हेर्दाखेरि त अध्यादेश जस्तो देखिन्छ, तर यसले के गर्यो भन्दा तपाईँलाई मैले एउटा उदाहरण दिन चाहन्छु। यो अध्यादेशले नेपालमा भएको भ्रष्टाचार, कालाबजारी ऐनलाई तोडमोड गर्यो। 20% भन्दा बढी नाफा खान नपाउने कालाबजारी ऐन थियो, त्यो ऐन चाहिँ लागू नगर्ने भन्ने नीति ल्याउने बित्तिकै सिमेन्टी बजारमा 500 रुपियाँ बोराको सिमेन्ट अहिले 850 रुपियाँ बोरा पुगेको छ। यो मैले एउटा उदाहरण दिएको। यस्ता बगैँचा थुप्रै उदाहरणहरू दिन सकिन्छ। यसको विरुद्धमा हामी जानुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
यसअघि बुधबार बसेको मन्त्री परिषदको बैठकले अध्यादेशहरूलाई संसदबाट फास्ट ट्र्याक अर्थात् द्रुत गतिमा पारित गराइने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताएका थिए। संवैधानिक अधिकारको प्रयोग गर्दै सरकारले अध्यादेशहरू ल्याएको बताइरहेका सत्ताधारी दलका कतिपय नेताहरूले संसदबाट विफल पार्न विपक्षी दलहरूलाई चुनौती दिँदै आएका छन्। उनीहरूले अध्यादेशबारे विपक्षीहरूले भ्रम फैलाइरहेको आरोप समेत लगाएका छन्। अर्को विषय, इजरायल र हमास बीच भएको युद्ध विराम सम्झौता अन्तर्गत बन्दी साटासाट भइरहँदा हमासको नियन्त्रणमा रहेको ठानिएका नेपाली विद्यार्थी विपिन जोशी पनि छुट्न सक्ने सम्भावनाबारे विभिन्न अनुमान भइरहेको छ। इजरायल स्थित नेपाली राजदूतले चाहिँ जोशीको पछिल्लो अवस्था र उनी कहिले छुट्लान् भन्ने बारे नयाँ जानकारी प्राप्त हुन नसकेको बताएका छन्। बीबीसीसँग कुरा गर्दै राजदूत धनप्रसाद पण्डितले भने,
शनिबारसम्म विपिन जोशीको रिहाई हुन सक्छ भन्ने आशामा बसेका छौँ।
अहिले इजरायली अधिकारीहरूले तपाईहरूलाई कुनै जानकारी गराएका छन् यो छुट्न सक्छन् भन्ने बारे केही जानकारी छ नयाँ?
इजरायली अधिकारीहरूले विदेशीको सम्बन्धमा यो आदान प्रदानमा यति संख्या बराबर यति संख्या अथवा त्यो आदान प्रदानमा उनीहरूको ट्रेडमा नपर्ने भएको हुनाले विदेशी अचानक कुनै पनि बेलामा छुट्न सक्छन्। छुट्यो भने तपाईँलाई हामी पहिलो जानकारी गराउँछौँ, तपाईँलाई कुन हस्पिटलमा भेट्ने त्यो लोकेसन र तपाईँको गाडी नम्बर र तपाईँको भेट्न आउने मान्छेको नाम तपाईँले तुरुन्त पठाउनुपर्छ। हामी त्यो अनुसार सेक्युरिटी रिजन र धेरै अरू रिजनले पनि तपाईँहरूलाई त्यहाँ एक्सेस दिनको लागि हामीले खबर गर्छौँ। त्यसको लागि कुनै पनि बेलामा तयारी अवस्थामा रहनुहोला। विदेशीको सम्बन्धमा कुन बेला छुट्छन् भन्ने यकिन हुँदैन। यो बन्दी आदान प्रदानमा सिधा आदान प्रदानमा इजरायलीहरूको मात्रै नाम हुने र विदेशी त्यो आदान प्रदानको सङ्ख्यात्मक उसमा चाहिँ कहीँ पनि नपर्ने भावनाले अचानक छोड्न सक्छन्, एनी टाइम हुनसक्छ भन्ने जानकारी मलाई दिएको छ। र हिजो राति नेपालको धेरै मिडियाले विपिनको 58 नम्बरमा नाम छ छुट्नेमा यता के के भनेर मिडियाले भनेपछि म थुप्रै मैले जानकारी लिने कोसिस गरेँ। अनि प्रधानमन्त्रीको यो होसेस सम्बन्धी हेर्ने सल्लाहकारकोमा मैले फोन गरेँ, फोन उठेन। अनि मेसेज पठाउँदाखेरि sorry up to now we don't have any update भनेर उहाँले उत्तर दिनुभयो राति 10-11 बजी। त्यसपछि नयाँ कुनै आधिकारिक उत्तर मसँग छैन। हाम्रो जानकारीमा 12-13 महिना अगाडिको नोभेम्बर लास्ट विक अथवा डिसेम्बरसम्मको भिडियो फुटेजसम्म हामीले जे पाएको छौँ त्यसपछिको हामीसँग प्रमाण केही नभएको हुनाले हामी सकेसम्म जीवितको लिस्ट देऊ भनेर मागिराखेका छौँ, त्यो लिस्ट पाइराखेका छौँ।
छैनौँ भन्छन्।
जस्तो कतारको अनि त्यसपछि इजिप्टको नियोगहरू मार्फत ती देशहरूसँग जसले चाहिँ यो मध्यस्थकर्ताको भूमिका खेलेका छन् उनीहरूसँग समन्वय गरेर पछिल्लो अवस्था हमाससँग बुझ्नका लागि चाहिँ कुनै पहल भएको छ कि छैन?
इजिप्ट, कतार र अरू जोसँग हामीले भनेर अनुरोध गरेर हुने हो, त्यो सम्पूर्णसँग हाम्रो दिनदिनै कम्युनिकेसन भइरहेको छ। हाम्रो अनुरोध र हामीले विपिनलाई छुटाउनको लागि गर्न सक्ने जति कोसिस सम्पूर्ण गरिरहेका छौँ।
इजरायल स्थित नेपाली राजदूत धनप्रसाद पण्डित साथै विष्णु पोखरेलसँग कुरा गर्दै हमासले 3 इजरायली र 5 थाई गरी 7 जना बन्धकहरूलाई बिहिबार मुक्त गरेको छ। अर्कोतर्फ इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बन्धकहरूलाई अस्तव्यस्त माहौलमा मुक्त गरिएको भन्दै प्यालेस्टिनी कैदीहरूको रिहाईमा ढिलाइ गर्न अधिकारीहरूलाई आदेश दिएको विवरण आएको छ। साथै विष्णु पोखरेलले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाई bbcnepali.com मा गएर पनि पढ्न सक्नुहुन्छ। तपाई नेपालका विभिन्न एफएम स्टेशनबाट बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। हामी हरेक साँझ 8:45 बजेदेखि 9 बजेसम्म प्रसारणमा रहन्छौँ। क्रिकेट सम्बन्धी एउटा विषय संक्षेपमा। घरेलु टोली नेपाललाई 20 रनले पराजित गर्दै नेदरल्यान्ड्सले महिला T20I अन्तर्राष्ट्रिय श्रृङ्खलाको पहिलो खेलमा जित हात पारेको छ। महिला क्रिकेटमा नेपाल र नेदरल्यान्ड्स बीच भएको यो पहिलो खेल हो। किर्तिपुर क्रिकेट मैदानमा टस जितेर नेपालले पहिला फिल्डिङ रोज्ने निर्णय गरेपछि ब्याटिङ गर्न आएको नेदरल्यान्ड्सले 4 विकेटको क्षतिमा 157 रन बनाई नेपाल समक्ष कडा चुनौती पेश गरेको थियो। जवाफमा नेपाली टोली 7 विकेटको क्षतिमा 137 रनमा सीमित हुन पुग्यो। नेपाल क्रिकेट संघ क्यानले महिला क्रिकेट टोलीका लागि आयोजना गरेको यो पहिलो त्रिदेशीय श्रृङ्खला हो, जसबाट महिला टोलीको प्रदर्शन सुधारिने आयोजकले अपेक्षा गरेको छ। नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20I श्रृङ्खलामा हरेक टोलीले एकअर्कासँग 3-3 खेल खेल्नेछन्। महिला T20I विश्व वरीयतामा नेपाल 20औं, थाइल्यान्ड 13औं र नेदरल्यान्ड्स 16औं स्थानमा छ। हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाई bbcnepali.com मा गएर पनि पढ्न सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। अमेरिकाको वासिङटन डिसी स्थित विमानस्थलमा अवतरण गर्न लाग्दा दुर्घटनामा परेको यात्रुवाहक विमानबाट 28वटा शव फेला परेको अधिकारीहरूले बताएका छन्। आकाशमा अमेरिकी सेनाको ब्ल्याक हक हेलिकप्टरसँग ठोकिएर पोटोम्याक नदीमा खसेको उक्त विमानमा 64 जना रहेको बताइएको छ। गोताखोर र उद्धारकर्मीहरू सवार डुङ्गाहरूले न्यूनतम बिन्दुमा पुगेको तापक्रमका माझ नदीमा खोजी तथा उद्धार कार्य गरेका थिए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
अधिकारीहरूले अँध्यारो, तीव्र वेगको हुरी र चिसोका कारण उद्धार कार्य प्रभावित भएको बताएका थिए। क्यान्सस राज्यबाट उडेको उक्त जेट विमान अमेरिकाको राजधानीको मध्य भागमा अवस्थित रेगन विमानस्थलमा अवतरण गर्ने तयारीमा थियो। विमानमा चालक दलका सदस्य सहित 64 जना सवार थिए भने हेलिकप्टरमा 3 सैनिक रहेको बताइएको छ। सेनाको हेलिकप्टर प्रशिक्षण उडानमा रहेको सेनाका एक अधिकारीले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले परिस्थितिको निगरानी गरिरहेको बताउँदै आपतकालीन उद्धारकर्मीहरूलाई उनीहरूको कामका लागि धन्यवाद दिएका छन्। तर उनले दुर्घटना टार्न सकिने खालको थियो भन्दै कसरी त्यसो हुन गयो भनेर प्रश्न गरेका छन्। उड्डयन विज्ञहरूले रेगन विमानस्थल व्यस्त मध्यमा पर्ने र त्यहाँ राजधानी माथिको हवाई मार्गमा प्राय विमानहरूको चाप रहने गरेको बताएका छन्। अमेरिकी अधिकारीहरूले घटनाको अनुसन्धान गरिरहेका छन्। अमेरिकी सञ्चार माध्यमका अनुसार दुर्घटनाग्रस्त विमान दुई टुक्रा भएको छ। दुर्घटनाग्रस्त हेलिकप्टर सग्लो नै रहेको तर पानीमा उत्तानो परेर खसेको सञ्चार माध्यमहरूले जनाएका छन्। उक्त हेलिकप्टर भर्जिनिया राज्यस्थित फोर्ट बेल्भोयरबाट उडेको अमेरिकी अधिकारीहरूले बताएका छन्। रुसी समाचार संस्था TASS का अनुसार सो विमानमा रुसका दुई फिगर स्केटर र प्रशिक्षक पनि थिए। संघीय जाँच ब्युरो FBI ले अनुसन्धानमा सघाउने जनाएको छ। यो दुर्घटनालाई संयुक्त राज्य अमेरिकामा सन् 2009 पछि व्यावसायिक विमानमा भएको सबैभन्दा ठूलो मानिएको छ।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।